खेल क्षेत्रमा राजनीतिक व्यक्ति आउनै नहुने भने होइन। राजनीतिक व्यक्तित्वसँग समन्वयकारी कौशल हुने भएकाले व्यवस्थापनको तहमा यो उपयोगी नै हुने जानकार बताउँछन्।
नौौँ राष्ट्रिय खेलकुद 10औँ राष्ट्रिय खेलकुद
तर जब राजनीतिक नियुक्तिका नाममा विषयगत क्षमता र जिम्मेवारी नबुझेका मानिसहरू खेल क्षेत्रलाई भिराइन्छ, तब खेल कम र चलखेल बढी हुने उनीहरूको बुझाइ छ। कोरियाको हानयङ विश्वविद्यालयका खेल क्षेत्रका सहप्राध्यापक सिद्धार्थ विक्रम पाण्डे नीतिगत तहमा राजनीतिक उपस्थिति जायज मान्न सकिए पनि खेल प्रशासनलाई राजनीतिक भागबण्डाको ठाउँ बनाउनु चाहिँ विडम्बना भएको बताउनुहुन्छ। यस्तै मत छ राखेपका पूर्व निर्देशक नारायण प्रधानको पनि। खेलमा राजनीति हुँदा अभ्यासले भन्दा प्रतियोगिताले प्राथमिकता पाएको र पदक भन्दा सहभागिता र विदेश घुमघाममै रमाउने प्रवृत्ति झाँगिएको उहाँ बताउनुहुन्छ।
प्रतियोगिता, किनभने राजनीतिक फाइदा के हुन्छ नि, प्रशिक्षण गरेर त ग्राउन्डमा कोही जान्छ नेताहरू, कोही पनि जाँदैन। प्रतियोगिता गरिदियो, हो हल्ला गर्यो, माइकिङ गर्यो, सबैलाई जम्मा गर्यो, पुरस्कार बाँड्यो, आफ्नो आफ्नो मान्छेलाई ऊ गर्यो, त हामीले यसो खेल गऱ्यौँ भन्ने हुन्छ। म 29 वर्ष राष्ट्रिय खेल परिषदको कर्मचारी भएर काम गरेको। एउटा अननोन मान्छे आउँछ राजनीतिक, उसले हामीलाई सिकाउँछ प्राविधिक कुराहरू। हामी प्राविधिक कुराहरू विदेशबाट पढेर आउँछ, उसले हामीलाई सिकाउन खोज्छ एउटा राजनीतिक मान्छेले। र त्यो कारणले खेलकुदमा उत्थान नभएको कुरा प्राविधिक कुरा हो। यसमा ट्रेनिङ एकदम वैज्ञानिक हुनुपर्छ र प्रशिक्षणपछि मात्रै, ट्रेनिङपछि मात्रै प्रतियोगिता हुने हो। तर उहाँहरू त्यो गर्न चाहनु, उहाँ राजनीतिक आफ्नो फाइदा मात्रै लिन चाहनुहुन्छ।